दृश्यमा देखिराख्नु भएको यो करिब धन्नै 1 तोलाको सुन कसको हो? हामीले यहाँ भेटाएका छौँ। के यो सुन तपाईँको हो? यदि तपाईँको हो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। कहाँ भेटिएको हो भन्नुहुन्छ भने धरानको एकदमै चर्चित श्रम संस्कृति पार्कमा सायद तपाईँ घुम्न आएको बेला त्यो सुन कतै यहाँ खसालेर त जानु भएन। कुन दिन भन्नुहुन्छ भने ठ्याक्कै क्रिसमसकै अघिल्लो दिन, सायद क्रिसमसको दिन चाहिँ यहाँ घुम्न आउनुभयो होला। त्यसको भोलिपल्ट सुन चाहिँ हाम्रो यहाँ अनु सिस्टर यहाँ चाहिँ जुन काउन्टरमा काम गर्नुहुन्छ र उहाँले भेटाउनु भएछ। दृश्यमा देखिराख्नु भएको सुन कसको हो? हामीले यहाँ नम्बर पनि राखिदिएका छौँ। कहाँनिर भेट्नु भएको थियो हजुरले?
यहीँनिर थियो कि यस्तोमा लडिरहेको थियो यसरी।
यस्तोमै लडिराखेको थियो? केमा देख्नु भएको थियो?
होइन, यहाँनिर उयो गर्ने क्रममा चाहिँ यहाँ भुइँमानिर थियो क्या, घाम तापेर बसिरहेको थिएँ।
यहाँ भुइँमा थियो?
अनि त्यो भाइ चाहिँ सोध्न आयो, सोध्न आउँदाखेरि चाहिँ भाइले त्यो कुचोले सोरी पठायो कि यसरी सोरी अनि त्यही भएर चाहिँ त्यो भाइले चाहिँ यसो भनेको थियो।
अँ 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 ए अँ अँ
म यो चाहिँ उसले चाहिँ अब उसले चाहिँ सुन भनेर थाहा भएन होला, मलाई पनि थाहा भएन कि यहाँ लडेको थियो।
अँ अँ यहाँनिर बढार्दै गर्दाखेरि
त्यो भाइ कतिखेर बढाउँदै भेटेको नै, म चाहिँ यहाँ घाम ताप्नुलाई बसेँ, यताबाट घाम आउँछ नि त, यही कुर्सी लिएर बसेको थिएँ क्या।
अँ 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 अँ
अनि यहाँनिर चाहिँ थियो भुइँमा लडिरहेको थियो नि, म चाहिँ हतार टिप्दिनँ क्या त्यस्तो चिजहरू। अनि अब भित्रै त्यो प्लास्टिकतिर छ भने चाहिँ लगेर थपेको त्यस्तै जस्तो थियो त्यस्तै राख्छु, खोलेर पनि हेर्दैन भरे सबैजना देखाएर चाहिँ खोल्ने बानी।
अँ अँ
अनि त्यो भाइ कतिखेर आउँछ र चाहिँ मैले भाइलाई टिप्नु लाउँछु भन्दै मोबाइल चलाउँदै बसेको थिएँ मैले।
अँ
अनि त्यो भाइ आयो, त्यो भाइले पनि देखेन। जब सोद्धाखेरि उसले देख्यो, देखेपछि कुचोमा बटार्यो, बटारेपछि मैले चाहिँ देखिनँ भन्ने भयो क्या त्यो भाइलाई।
अँ ए अँ अँ
अनि उसले चाहिँ यहाँ हातमा बेरेर ऊ त्यता गयो कि, उसलाई थाहा भयो सुन भनेर, तर मलाई चाहिँ थाहा भएन सुन भनेर।
अँ अँ ए अँ त्यो भाइ अलिक फटा थियो कि क्या हो?
अनि फटा चाहिँ होइन होला बिचरा होइन, त्यसरी नभनिहालौँ।
अँ अँ ए ए
उसले पनि अब जस्तो देख्यो उसले मैले देखिनँ भन्ने भयो उसलाई।
अँ अँ अँ
अनि उसले चाहिँ लानु खोज्यो उता, लग्यो पनि उसले सोरिन्जेलसम्म रह्यो। भाइ यताले हेरौँ न भने मैले केही पनि होइन भन्नु।
अँ अँ
अन्त देखिरहेको छु यत्रो लामो सिक्री होइन, बेऱ्यो।
अँ अँ
अनि बेरेपछि ऊ पर पुगेपछि उसले के गर्यो, खोल्यो हातमा लगायो अनि त्यो गोजीमा लायो।
अँ
अनि मैले चाहिँ पक्कै त्यो चाहिँ सिक्री जस्तो लाग्यो होइन। त्यही भएर अनि सिक्री नै हो कि, तर सुनको भनेर चाहिँ मैले चाहिँ उसले गोजीमा हालेपछि मात्रै थाहा पाएँ कि ला यो त सुनको रहेछ, अब त त्यसो गर्नु हुँदैन भने के।
ए अँ अँ
अनि भाइ ले न ले हेरौँ भनेको दिएन।
अँ
भरे अन्तिममा चाहिँ त्यो यस्तो के भन्छ एस लेखेको हुन्छ कि यहाँ उयो गर्ने, त्यो चाहिँ उसले खोलेर, त्यो चाहिँ खोलेर त्यो सानो लामो भाग मात्रै दियो क्या मलाई।
अँ अँ ए त्यो लकेट पनि ए अँ
त्यो लकेटबाट चाहिँ यसले सुन्यो भनेर थाहा पाउँछ भनेर त्यो भाइले चाहिँ खोलेर दिएपछि मैले के भने भन्दाखेरि भाइले म जोडेर दिन्छु भने मेरो दिदी मेरो भन्यो।
ए अँ अँ अँ
झुटो नबोल तैँले, यहीँ थियो यो यहीँ थियो, मैले नटिपेको माथि हो भनेको होइन, मेरो कि मेरो भने यत्रो यत्रो कराउनु थालेपछि सबैले सुन्नु आउनुभयो। आएपछि के भयो के भयो भन्दाखेरि यहाँनिर सिक्री झरेको थियो, यो उसको सिक्री होइन, उसले बाहिर भेटेको भन्न भरे चाहिँ मात्रै मैले बाहिर भेटेको, यो 4 दिन भयो भेटेको भनेर ढाँट्यो उसले। अनि मैले भने भाइ नढाँट, हेर तँलाई मैले त्यति धेरै सहयोग गरेको छु, कहिलेकाहीँ त दुःख पर्दा तँलाई पैसा माग्छस् पैसा दिएको छु, रिचार्ज हुँदैन रिचार्ज माग्दा कहिलेकाहीँ दिएको छु, मसँग पैसा हुँदैन तँसँग हुँदैन, कोसँग पैसा हुन्छ नि, कहिलेकाहीँ त हुँदैन नि त। अनि त्यस्तो बेला दिन्छु कसको हो, तेरो पनि होइन, होइन तेरो पनि होइन, हेर कसैको हो, यो भित्रको हामीले कति चिज त मैले भेटेर राखिदिएको छु, यो त सुन जस्तो कुरा, त्यसो तैँले नलैजा, तैँले लगेर के गर्छस् र, यो त बेच्नु पनि मिल्दैन, बेचिस् भने के गर्छ, मैले नदेखेको भए त लान्थिस् होला, तर मैले देखिहालेँ, होस् यो गर्नु हुँदैन।
बिचरा त्यो सुन पनि कसको कतिले जोडेको होला होइन, कति दुःख। अँ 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 त्यो लकेटमा चाहिँ के लेखेछ?
लकेटमा के लेखेको छैन कि त्यो लकेट चाहिँ खोलेर दियो क्या, मतलब त्यो के भन्छ लाउने खिर्किनी चाहिँ उसले चिन्छ भनेर त्यो खिर्किनी देखाएन मलाई।
ए ए खिड्की खिड्की अँ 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 अँ
भरे अनि त्यसपछि सबैजना आएर कराउनु थाल्यो के हो के हो भन्दाखेरि उसले दियो क्या। अनि बाहिर भेटेको बाहिर भेटेको भन्यो, नढाँट यहीँ हो, तैँले नढाँट, म बरु तँलाई नै दिन्छु।
ए तपाईँले चाहिँ हेरिराख्नु भएको थियो?
म देखेको छु, तर उसलाई चाहिँ मैले उसलाई पनि भनेको छुइनँ, ऊ आएर चाहिँ टिपाउँछु भनेर चाहिँ म मोबाइल हेर्नु थालेँ।
अँ अँ
ऊ सत्य आयो, उसले सोध्यो, उसले पनि देखेन, डाइरेक्ट देखेन।
अँ
सोद्धाखेरि उसको कुचोमा अल्झ्यो, अल्झेपछि उसले त देखिहाल्यो, देखेपछि टिपेर लगेपछि भरे उसले दियो क्या।
ए
अन्तिममा चाहिँ भन्यो अहिले चाहिँ नगर प्रहरी हवलदार अस्मिता या जिमीसँग छ।
अहिले त्यो सुन कसको साथमा छ? ए नगर प्रहरीको साथमा छ। जस अस्मिता जिमीसँग छ है।
अनि अब यहाँ राख्दा सुरक्षित हुँदैन नि त, अब सानो ठाउँ छ होइन, हामीले अरू अरू चिज मात्रै राख्छौँ।
अँ अँ जस कसैले चाहिँ यो मेरो सुन यति वेटको उहाँ चाहिँ बिलसहित आउनुभयो भने उहाँलाई दिन सकियो है।
अब सुन जस्तो कुरा भेटेको उहाँहरूलाई चाहिँ दिनु सक्ने अब के हो कसो। अनि त्यो भाइलाई मैले भनेपछि भरे दियो क्या, भाइले दिएपछि हेर्दाखेरि सुने रहेछ।
अँ
ल यस्तो कुरा त गर्नु हुँदैन भाइ, अब हेर यो चिज हो, अर्का तैँले पनि लानुहुँदैनस् मैले पनि लाने होइन, हामीले मिडियामा हालिदिन्छौँ।
ए अँ अँ
अनि मिडियामा हालेपछि कसको हो आएर लानुहुन्छ भन्दाखेरि त्यो भाइले भन्यो बिलसहित आयो भने दिनु दिदी, नभए त किन राखिदिइराख्नु, अब हामीले मैले पनि लाने होइन तपाईँले पनि लानु होइन, कसैलाई बुझाउँ भन्नु, उसले पनि राम्रै भन्यो।
अँ
भरे चाहिँ सुरुमा चाहिँ किन ढाँटेको भनेको, अनि सुन जस्तो कुरा दिदी देखिहाल्दाखेरि कता उयो गर्ने भनेर भन्यो कि।
ए अँ
अनि हाँसास पनि उठ्यो, अनि रिस पनि उठ्यो सुरुमा त त्यसरी क्या।
ए ए ए अँ अँ
उसले भन्यो मैले बाहिर भेटेको भन्यो, बाहिर भेटेको होइन नढाँट यहीँ थियो, मैले चाहिँ नटिपेको भन्दा तपाईँले झुटो बोल्नुहुन्छ, तपाईँले देखेको थिएन भन्यो।
ए
होइन झुटो बोलेको होइन, मैले देखेको तँलाई टिप्नु लाउँछु चाहिँ भनेको थिएँ भने क्या।
अँ
म पनि अब मोबाइल हेर्नु थालेँ, उसले आएर सट्टै सोरी त हाल्यो, सोरेपछि उसले पनि सुरुमा सोरेर देखेन, भरे सेकेन्ड सोर्दा चाहिँ क्या, अल्झ्यो।
अँ तपाईँले चाहिँ सुरुमै देखिराख्नु भएको थियो, नोट चाहिँ गरिराख्नु भएको रहेछ।
मैले देखेको थिएँ तर नटिपेको, म यहीँ बसेको छु, यहीँ लडिरहेको छु। अनि म चाहिँ मोबाइल यहीँ थियो क्या, यसो यसो भइरहेको थियो।
यहीँनिर।
अनि म चाहिँ यहीँ बसेँ क्या यही कुर्सीमा। अनि यसो गर्दै त्यो भाइ आइन्जेलसम्म चाहिँ मोबाइलमा हेरेर चाहिँ म चाहिँ गेम उयो हेर्दै थिएँ क्या, गेम होइन त्यो सिरियल क्या, कान्छी सिरियल हेर्दै थिएँ।
तपाईँले नोट चाहिँ गरिराख्नु भएको थियो। कान्छी सिरियल।
त्यतातिर भुलिहालेँ। अनि भाइ त सोरेर आउनु थालिहाल्यो। म कान्छी खुब हेर्छु नि त, कान्छी भुन्टी, अनि हेर्नु पाएको थिइनँ, हेर्नु पऱ्यो भन्दै हेर्दै गरेको। अनि भाइले सोरेपछि अनि थपक्कै टिपेको, यता लिन भाइ भन्दै थिएँ, तपाईँ टिपेर ओ पर पर गयो क्या, यहाँ लाएर लग्यो, राम्रो पनि बाँध्दैन, लगेर गयो उसले।
ऊ भाग्यो भाग्यो। जस त्यो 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 सिक्री तपाईँले नदेख्नु भएको त भाइले त लाने रहेछ त।
त्यो सोध्दा नभेटाएको लाने रहेछ भरे त म सोध्थेँ नि त भाइ यहाँको कहाँ लगिस् भनेर, उसले थाहा पाएन भन्थ्यो।
ए तर तपाईँले देखिराख्नु भएको थियो।
मैले चाहिँ देखेको थिएँ, मलाई थाहा छैन त भन्थ्यो उसले होइन, अब देखेनले भनेर, त्यतिखेर पनि देखेनै भनेर उसले चाहिँ धेरै उयो गर्यो।
ए
अनि त्यसपछि होइन भनेको भरे चाहिँ त्यसपछि थोरै मैले चाहिँ यसो भन्यो कि, अनि अब भन्दाखेरि कस्तो अनौठो पनि लाग्छ दिदी सुन जस्तो कुरा होइन, मैले थोरै त्यति बेला चाहिँ झुटो बोलेँ त्यसमा सरी होइन, मैले पनि दिनु चाहिँ दिने थिएँ भन्यो क्या।
हजुर। जस्तो अब सुन्नु न, यो भिडियो त अब सबैले हेर्छन्, भोलि गएर सबैले अब यो मेरो सुन हो भन्दै दाबी गर्दै आउलान् होइन, केही भन्नुहुन्छ?
कुनै यो भित्रको चिजहरू चाहिँ त्यस्तो गर्दैन। हजुर। त्यही उहाँहरूलाई चाहिँ यसो भने दाबी गर्दा भन्दा नि त्यो बिलसहित आउनुभयो भने त अब दिनु पऱ्यो होइन, अब हामीले भेटेको चिज हो, अब त्यही जति छ त्यति नै, अनि त्यही नामको उसकै हो।
उसले अब जस अब जसले त्यो सुन किनेको थियो एक्ज्याक्ट त्यही मान्छेको भने त उसले ठ्याक्कै वेट पनि त भन्न सक्छ नि त होइन, यति तोला यति आना होइन।
सानो सानो छ त्यो, पहिलेकै पहिले नै बनाउनु भएकोलाई क्या, सानो सानो पहिले पहिलेको डिजाइन जस्तो छ। म देखेको भए म देखाइदिन्थेँ, बहिनीले लगिसकेको छ।
अब यस्तो पनि हुन्छ है, फेरि कसैले गिफ्ट दिएको हुनसक्छ, बिल उहाँको साथमा नि नहुन सक्छ,
जस्तो भेटेको त्यस्तो चाहिँ मैले फोटो चाहिँ खिचेर आएको छु मोबाइलमा छ, यहाँ भेटेको चाहिँ भुइँमा।
तर ठ्याक्कै उहाँले एक्ज्याक्ट त्यो चाहिँ सुनको वेट भनेर आयो भने त विश्वास पनि गर्न सक्यो नि त होइन, किनभने अरूको सिक्री त अब थाहा हुँदैन नि त कतिको के हो भन्ने कुरो होइन।
हजुर, उहाँहरूलाई चाहिँ दिनुपर्छ। हजुर दाइ।
ठिकै छ दर्शकवृन्द, यो चाहिँ धरानको मुख्य पर्यटक क्षेत्र पनि हो, जुन ठाउँमा चाहिँ जति पनि पर्यटनहरू आउने गर्छन्। अहिले भर्खरै म त यहाँ देखेको थिएँ, इन्डियाबाट पनि आउने गर्दा रहेछन् होइन, र
अहिले आइराख्नु भएको छ, दार्जिलिङ सिक्किमबाट धेरैजना आइराख्नु भएको छ।
आइराख्नु भएको छ है। र धरानको मुख्य पर्यटक क्षेत्र भनेर अहिले चिनिन्छ यो श्रम संस्कृति पार्कलाई चाहिँ। र धरान विशेष आउने जानेको मुख्य उद्देश्य पनि यो श्रम संस्कृति पार्क हर्क साम्पाङले बनाएको पार्क चाहिँ हेर्नकै लागि भए पनि धरान आउनेहरू चाहिँ अहिले निकै बढिरहेको अवस्था पनि हामी बुझ्न सक्छौँ। र यो ठाउँमा चाहिँ घुम्नको लागि मात्रै भए पनि धरान प्रवेश गर्नेहरू चाहिँ एक्कासी बढ्दाखेरि पक्कै पनि धरानले केही न केही यहाँबाट चाहिँ लाभ लिइरहेको जस्तो चाहिँ हामी मजाले बुझ्न सक्छौँ। र यो सुन भेटिएको छ यो ठाउँमा तपाईँ आज भोलि जहिले पनि घुम्न आउनुहोस्, यदि तपाईँको सामान कहीँ हरायो भने यो ठाउँ सुरक्षित छ भनेर चाहिँ बुझ्नुहोला। यदि तपाईँको सामान यहाँ छुट्यो भने पनि कसैले लाँदैन तपाईँको सामान।
त्यो भित्रको चाहिँ अब यो जुन गेटभित्र छ नि त्यो भित्रको चाहिँ छुट्यो भने यहीँको यहीँ हुन्छ क्या।
हजुर हजुर
त्यो पहिलो हराएको पनि त्यो पहिले एकजनाले ज्याकेट छोड्नु भएको नि सिक्किमकै मान्छे हो, उहाँको त्यो रासन कार्डहरू पनि सबै थियो, तर आउनुभयो, मैले नेटमा हालिदिएछु।
ए ए सबै थियो, आउनुभयो, ए आउनुभयो लिएर जानुभयो।
हजुर आउनुभयो। मैले कति 4, 5, 6 दिन पनि कति दिन राखिदिएको थिएँ क्या, अनि नेटमा हालिदिएको थिएँ क्लिक धरान दाजुकोमा, त्यहाँबाट आउनुभएको थियो क्या उहाँ चाहिँ आउनुभयो।
ए ठिकै छ। यो ठाउँमा घुम्नको लागि आउँदा पनि कति सेफ्टी छ भन्ने कुरा पनि तपाईँले अनुमान लाउनु होला। र भर्खरै मात्रै भेटिएको सिक्री यदि तपाईँको हो भने चाहिँ सर्लक्कसँगले ए अहिले भेटिएको छ,
पल्लोमा पनि आइफोन छ भन्ने जस्तो लाग्यो, पल्लो काउन्टरमा पनि आइफोन। अस्ति नै भेट्नुभएको, 2 दिन कति दिन भयो भने बा लानुभयो थाहा छैन, आइफोन छैन भन्नुभएको थियो।
कोही आउनु भएको छ लिन?
खै सोधेँ, फोन पनि आएको छैन अरे, लिन आउनु भएको छैन भन्ने जस्तो लाग्यो।
फोन आयो होला नि त।
त्यहाँनिर सोध्नुपर्छ दाजुहरूलाई, म सोधेको छुइनँ, मैले अरू दिदी।
ए हुन्छ, एकचोटि सोधेर जानकारी गरौँला र हामी सार्वजनिक गरिदिन्छौँ।
ए
कसैले चाहिँ आएर मेरो फोन हो भनेर भन्यो भने त भइगयो नि होइन?
उहाँ अस्तिको हिजोसम्म चाहिँ मैले सुनेको थिएँ लग्नु भएको छैन भन्ने सुने, त्यो दाईहरूलाई सोध्नुपर्छ।
ए अँ
मैले चाहिँ देखेको छैन, मलाई चाहिँ दिदीले कहिले भन्दै हुन्थ्यो क्या त्यहाँ आइफोन छ अरे, भेटेको छ अरे, लिन आएको छैन भन्दैछ भनेको जस्तो सुनेको थिएँ क्या, तर थाहा छैन मलाई एक्ज्याक्टली थाहा छैन है।
अँ ठिकै छ, सायद लगिसक्नुभयो के हो, बुझौँला अहिले है।
रोज गार्डनको तलतिर र यी यहाँ खुट्टाकै तल यहीँ तल भेटेको थियो। यहीँ भेटेको थियो, किन हाँस्नुहुन्छ?
होइन त, यहीँनिर थियो, यहाँ मुनि नै।
होइन, यहीँ भेटेको थियो होइन? यहीँ कति तोला जस्तो अन्दाजी?
हजुर, तोला त मलाई थाहा भएन।
तोला नापेको छैन।
नापेको छैन। कसको हुनसक्छ दर्शक पनि यो सक्दो सेयर गर्नुहोला। सुनको भाउ यति महँगो, यति चर्को छ कि यति चर्को, तर यो सुन भेट्नुहुने यी बहिनीलाई धन्यवाद। र उहाँको एकजना व्यक्ति पनि हुनुहुन्छ अरे र अन्दाजी एक तोलाभन्दा धेरैको देखिन्छ यो सुन। हेर्नुहोस् है त, हामीले साइडमा राखिदिएका छौँ र अस्ति नगर प्रहरी बहिनीले त्यो चाहिँ जिम्मा दिइसकेको छ होला होइन त्यो सुन। जसले यो सुनको बिल ल्याउनुहुन्छ त्यसको सबै प्रमाण ल्याउनुहुन्छ र त्यो सुन दिन्छ। दर्शकबिन, तिनचोटि अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज हामी धरानको यो गार्डनमा छौँ। मिना दिदी पनि हुन्छ, मिना सिंहक दिदी, उहाँले पनि ती बहिनीले सोधेको थियो सुन, तर त्यो सुन कसको हुनसक्छ?
तपाईँको हुनसक्छ या कसको हुनसक्छ। बिचरा यहाँनिर भिडियो खिच्ने क्रममा त्यो सुन झारेछ होला, कसले झार्यो भन्ने खालको नि थाहा भएन। त्यस कारण त्यो बेला चाहिँ कस्तो थियो भने
भोलिपल्ट बिहान
क्रिसमसको भोलिपल्ट बिहान कति बजे?
बिहान हामीले भेटेको चाहिँ 8 बजी हो।
8 बजे।
त्यो पनि उता थियौँ, यता सरसफाइ गर्ने क्रममा
बा क्रिसमसको दिनै खसेर हुनसक्छ होइन?
त्यही नै हुनसक्छ, त्यही हुनसक्छ।
थाहा भएन, हामीले चाहिँ बिहान भेटेको। म चाहिँ यहाँ घाम ताप्ने क्रममा भाइ चाहिँ सोध्दै आउँदै थियो, अनि यहाँनिर सोद्धाखेरि भेट्यौँ।
यहीँ तल हो, यहाँ तल कस्तो अवस्थामा भेटिरहनु भयो त्यो?
हजुर, यहाँ तल चुटेर झरिरहेको थियो। अब त्यो खसिरहेको थियो, चुटेको थियो क्या, त्यो सिक्री नै सानो भएको चाहिँ एउटा चुटेर झरेको रहेछ।
त्यो
उसको त्यो हुन्छ नि लगाउने, के भन्छ त्यसलाई, खिलमा होइन कि अलिक परतिर चाहिँ चुटेर झरेको रहेछ, अलिक सानो सानै छ। अनि अस्ति कुन दिन चाहिँ नानाले मेरो पनि त्यस्तै त्यस्तै चाहिँ सानो हराएको थियो भन्नुभयो। अनि मैले चाहिँ भेटेर अब नेटमा त मैले मेरोमा त हालिनँ, उहाँ दाईहरूसँग चाहिँ हालिदिएको थिएँ, पारीको दाजुले हाल्नुभएको थियो। अनि नानाले मेरो पनि त्यस्तै हराएको थियो बा, मेरो हो कि भन्नु, मैले त नगर प्रहरीलाई दिइसकेको छु, त्यहाँ गएर लिनुहोस् न नाना भनेको थिएँ। अनि नानाले चाहिँ मेरो होइन रहेछ, मेरो पनि त्यस्तै हराएको थियो भन्नुभएको थियो क्या।
ए अनि त्यो सुन हेर्दा यो सुन त अब हामी त जान्दैनौँ, छोरी मान्छेले लाउनुहुन्छ धेरै जस्तो होइन, छोराले लाउने कि छोरीले लाउने जस्तो देखिन्छ
त्यो त छोरी मान्छेले पनि लाउने होइन, छोरा मान्छेले पनि लाउँछ लाउनु चाहिँ, तर छोरी मान्छेकै हो त्यो चाहिँ।
त्यो सिक्री?
हजुर,
अन्दाजी 1 तोलाभन्दा माथिको देखिन्छ यो।
त्यस्तो त छैन होला नि, मलाई त थाहा भएन।
कतिको जस्तो छ मिना दिदी?
लामो लामै छ,
अराउन्ड 1 लाख 1 तोला अलिक कम हुनसक्छ, 1 तोला नै हो, अलिक
त्यत्रो त छैन होला, सानो छ, एक तोला त छैन होला।
होइन हौ, एक तोलाको ठुलै छ सिक्री त।
कम हो अराउन्ड। ठुलै छ कि लगभग त्यस्तै नै हो, ठ्याक्कै यति नै भन्न चाहिँ सकिएन।
ठ्याक्कै सुनको भाउ कति छ अब छोरी मान्छेले मात्रै जान्दछ फेरि।
म चाहिँ सुन एकदम हराएको हराइ गर्ने भएँ, घाँटी खाली छ यी होइन, त्यसैले मलाई अहिले ठ्याक्कै सुनको मूल्य चाहिँ थाहा छैन, तर एकदम हाई कस्टमा छ अहिले।
कति छ बहिनी अहिले?
मलाई पनि थाहा छैन।
1,40,000 कि 60,000 होला तोलाको।
1,40,000। अनि मलाई चाहिँ म प्रसङ्ग जोडिदिइहाल्नु पर्यो।
अब आनाको त कति हुन्छ थाहा छैन।
म पनि अब कार्यक्षेत्र हाम्रो यतै होइन, मेरो 2-4 दिन अगाडिदेखि चाहिँ त्यो समय म यहाँ आउनुभन्दा अगाडि चाहिँ मेरो घाँटीको चेन बिचैमा चुटिएको थियो होइन। अनि त्यो चुटिएर चाहिँ बनाउनुलाई चाहिँ बजारमा आउँदाखेरि चाहिँ त्यो समय मिलेन। अनि मैले चाहिँ ब्यागमा बोकेको थिएँ, अनि त्यतिकै यहाँ आउँदाखेरि त्यही टाइम मिलेको थियो। अनि यहाँ आउँदाखेरि चाहिँ त्यो ब्यागबाट चाहिँ सलहरू झिक्दाखेरि, स्वेटरहरू झिक्दाखेरि चाहिँ त्यो प्याक गरेको, सुन प्याक गरेको चाहिँ झरेछ त्यहाँ भन्ने सम्झेँ मैले। अनि माथि चाहिँ टिकट काउन्टरमा बसिराख्दाखेरि रोजन राईले भन्नुभयो उहाँको पनि मोबाइल हरायो यहाँ। अनि त्यही सिलसिलामा गर्दा त्यहाँ सुन यसरी भेटिएको छ भन्दा, अनि कस्तो छ भन्दा बिचमा चुटेको छ भन्दाखेरि त बिचैमै चुडेको छ मेरो पनि होइन। अनि त्यो भन्दाखेरि चाहिँ मेरै चेन चाहिँ त्यहाँ खसेछ कि क्या हो, मैले त घरमा त भेट्दिनँ त भनेर चाहिँ मैले इन्क्वायरी गर्दाखेरि चाहिँ अनि अनु बहिनीकोमा कुरा आयो, अनि नगर प्रहरीलाई दिएको छ भने अनि नगर प्रहरीलाई भेट्दाखेरि हेर्दाखेरि चाहिँ मैले चाहिँ मेरै हो भनेर गएको हो, नत्र म चाहिँ त्यति साह्रो अब सबै सञ्चारकर्मीहरूले गरिराख्नु भएको छ, मलाई त्यति जरुरत पनि थिएन यो पब्लिक गर्नको लागि, तर मेरो हो कि भनेर जाँदा चाहिँ होइन रहेछ। तर सुनको चाहिँ यति भ्यालु छ, यति भ्यालु छ कि अझै छोरी मान्छेलाई होइन, सुन र छोरी मान्छे चाहिँ पर्यायवाची नै हो होइन, यति मनपर्छ। अझै मेरो आमालाई त झन् यति मनपर्छ सुन है, सुन मन नपर्ने छोरी मान्छे चाहिँ कोही हुँदैन होला होइन, तर हामी किन्न अहिले सक्दैनौँ। यस्तो चाहिँ सुनको महँगी भएको बेला मलाई त मेरो चेन हराउँदाखेरि त कता कता 2 दिन नभेट्दाखेरि होइन, त्यहाँसम्म फलो गर्दै पुगेँ भने उहाँ सुनको चेन हराउने व्यक्तिलाई अहिले कस्तो भएको होला। मान्छेले 1000 पैसा हराउँदाखेरि त भरेसम्म आफ्नो चाहिँ मनमा रहिरहन्छ होइन, कहाँ हरायो कहाँ हरायो, यो त सुन हो।
ल सुन हो।
त्यसैले उहाँले चाहिँ भेट्नुहोस् भनेर चाहिँ हामीले यो चाहिँ अहिले अब अभियान नै होइन, जसले सुन हराउनु भएको छ उहाँले चाहिँ भेट्नुपर्छ भनेर चाहिँ तपाईँहरूले पनि क्याम्पेन गरिदिन खोज्नु भएको छ, यसको लागि चाहिँ धन्यवादै भन्नुपर्छ।
लो दर्शकबिन, तपाईँले यो भिडियो एकचोटि हेर्ने बित्तिकै लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् है, किनभने यहाँ धरानको एसडी गार्डन, रोज गार्डनमा को को घुम्न आउनुभएको छ त तपाईँहरू?
रोज गार्डन
त्यो पनि क्रिसमसको दिन या त्यो दिनको भोलिपल्ट भेटेको क्रिसमसको दिनै डुल्नु आएको हो कि भन्ने पनि यहाँ कुरा बुझियो। बा यहाँ डुल्नु आउँदाखेरि कहाँ खस्यो होला भन्ने तपाईँहरू भेटिँदैन होला, सुन जस्तो दिँदैन होला भन्नु खोज्नु भएको होला, तर यहाँ दिने छ। यहाँ धरानमा चाहिँ के छ भने इमान्दार यी बहिनीहरू यहीँ नै टिकट बुकिङ काउन्टरमा बस्नुहुन्छ। यी बहिनीले भेटेको हुन्, यी बहिनीले सुन लाँदैनन्, नगर प्रहरीले दिन् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू पनि घुम्नु आउनुभएको छ कसैको अब त्यो सुन चाहिँ सबैले मेरो भन्ला, अब त्यत्रो होइन, त्यो त धेरै मूल्यको हो होइन, पैसो पनि निकैको रहेछ।
अब यहाँ त सुरक्षित छैन नि त, अनि त्यही भएर
अनि त्यो चाहिँ कसरी दिने अब, कुन आधारले दिने अब आयो भने?
होइन, यस्तो हुन्छ, त्यो चाहिँ हामीले त्यो सुनको वेट चाहिँ अहिले बताउँदैनौँ होइन, यति ठ्याक्कै एक तोला अथवा एक तोला कति छ भनेर त्यो जति वेट छ त्यो वेट पनि भन्दैनौँ। र उहाँ लाउने मान्छेहरूको त फोटो हुन्छ, फोटो सुनको बिल हुन्छ, अनि छिमेकी साथीले लगाएको, जस्तै मैले लगाएको चेन त मसँग सधैँ हिँड्ने मान्छेले चिन्छ नि त होइन। त्यस्तो खालकोहरू आउनुभयो भने उहाँहरूले विश्वासिलो के अरे तरिकाले आउनुभयो भने दिने हो, थाहा पाइहालिन्छ। नक्कलीले पाउनुहुन्न, उहाँ एकदम सक्कली जसले हराउनु भएको छ आफ्नो सुन उहाँले नै पाउनुहुन्छ।
कसरी थाहा पाउनु नक्कली र सक्कली फेरि?
होइन, नक्कली रूपमा आउँदाखेरि चाहिँ जस्तै अस्ति सुम्निमा पारुहाङको टिकट पनि हाम्रो त्यो अगाडिको क्यान्सल हुँदाखेरि धेरैजनाले चाहिँ पेन्टको गोजीमा भिज्यो भनिदिने, कतिले कोटको गोजीमा भिज्यो हाम्रो अस्ति काटेको थियो यताउता भनेर भन्नुहुन्थ्यो कि, तर त्यो कुरा थाहा पाइहाल्नुहुन्छ उहाँले चाहिँ। साँच्चै दुई तिनपल्ट सोध्ने बित्तिकै थाहा भइहाल्छ क्या त्यो नक्कली कि सक्कली भन्ने कुरा। त्यो चाहिँ हामीसँग छुट्याउने क्षमता छ। त्यसैले नक्कली व्यक्ति चाहिँ लिन नआउनुहोला। जसले हराउनु भएको छ पीडित होइन, त्यो चेन हराएर जो पीडित हुनुहुन्छ उहाँ आउनुभयो भने चिन्छौँ हामी, होइन?
अनि तपाईँले भेट्नु भएको छ, तपाईँले लाउनु मन थियो होला, यसो लगाइरहनु घाँटीमा के भन्नु
अब यो त्यस्तो लाउनु मन लागेको भए म किन त्यसरी दिन्थेँ होइन, चुपचाप गरेँ।
होइन? पछि आउँदाखेरि फिर्ता दिने होइन?
तर त्यस्तो हाम्रो मन छैन अब, किनकि
मैले भनेको लाउने अनि पछि आउँदाखेरि फिर्ता दिने।
होइन यहाँभित्रको चिज चाहिँ हामीले होइन जे पनि राखिदिन्छौँ होइन, कति राखिदिन्छौँ, कतिजना आइराख्नु भएको छ।
सुरक्षित हुन्छ।
अस्ति पैसा पनि थियो,
जस्तै चाँदीको
ए अँ
अनि इन्डियाको पैसासहितको उहाँको पर्स पनि छोड्नु भएको थियो, मैले दिइसकेँ हो।
कति थियो? कति?
त्यो नेपाली 11,000 रुपियाँ अनि इन्डियन पैसा 500को 6 11 9वटा थियो, थाहा भएन त्यो कति हुन्थ्यो।
अनि चाँदी पनि कति तोला चाँदी पनि थियो अरे, त्यो पनि
अनि त्यो चाहिँ मैले चाँदी चाहिँ यहाँ भेटेको होइन, बाहिर भेटेको। यो भित्र जुन भेटेको चिज चाहिँ हामीले राखिदिएको छौँ सुरक्षित साथ, लगी नै राख्नु भएको छ।
यहाँ त मेयर हर्क साम्पाङले नै भन्नुभएको छ होला, यहाँ भेटेको चिज कसै गुपचाप गर्नुभयो भने ठुलो कारवाही हुन्छ भनेको छ होला।
बाहिरको चाहिँ थाहा भएन
अनि
होइन, उहाँले होइन त्यसो भन्नुभएको छैन, उहाँले नभनी हाम्रो मनमा हामी चाहिँ त्यसरी गर्दैनौँ कहिले पनि।
एकदम
यहाँभित्र यस्तो खासमा सुरु चाहिँ भेटाउँदाखेरि देख्नु चाहिँ मैले देखेँ, यहाँ बसिरहेको थिएँ म, आगो उयो गर्दै क्या घाम ताप्दै बसिरहेको थिएँ, त्यहाँनिर टल्किरहेको थियो।
अब कर्म
अनि मैले चाहिँ हत्ता टिपेन क्या, सुन जस्तो कुरा टिप्नु हुँदैन नि त। अनि म चाहिँ त्यो भाइले कतिखेर आउँछ, त्यो भाइ कतिखेर सोध्नु आउँछ र भाइलाई टिप्नु लाउँछु भनेर बसेको, त्यो भाइले चाहिँ मैले देखेको छैन भन्नु क्या, बिचरा मैले देखेको छैन भन्नु।
पोल छ नि त,
उसले आएर सट्टै सोह्रो देख्यो, अनि उसले सट्टै हातमा बेरेर गयो, ऊ परसम्म गयो, भाइ यताले त त्यो के हो हेरौँ त भने मैले चाहिँ अब हामीले सिम्पल लाउँछौँ नि त अहिले पाउने त्यस्तै क्या, त्यो सुन भनेर मैले चाहिँ उयो गरेन, टिपिन पनि सुन जस्तै कुरा अब हत्ता टिपिहाल्दैन होइन, राखिदिनु पऱ्यो भनेर।
पोल छ नि त सुनले त,
त्यो भाइले चाहिँ अलिकति ढाँट्यो पनि थोरै होइन, दिदी मैले 4 दिन भयो बाहिर भेटेको भन्यो। मैले चाहिँ भने जतिसुकै भेट भाइ, यो चाहिँ मैले यसो हेरेको त सुन देख्यो होइन, त्यो त हाम्रो लाएको जस्तो लागेन। अनि मैले चाहिँ त्यो भाइलाई भने हेर तँलाई दुःख पर्दा मैले पैसा पनि दिएको छु, यो सुन भेटाउनेले तँलाई पैसा दिन्छ भन्ने पनि होइन, तर यदि कोही भेट्ने मान्छे आएर लगिसकेपछि चाहिँ बरु तँलाई दिउँला म पैसा होइन, अब धेरै त सक्दिनँ होइन, तँलाई दुःख पर्दा मैले दिएको छु, एक दुई सय पेट्रोल हुँदैन दिदी दिनु भन्छ, कहिले रिचार्ज लाउनु दिनु भन्छ होइन, मसँग कहाँदेखि हुन्छ त होइन, नभए पनि अब बिचरा उसको पनि छैन होला भनेर 1-2 रुपियाँ दिन्छु, कहिले कसलाई माग्छ माग्दाखेरि दिन्छ नि त।
एउटा धर्म हुन्छ।
अनि त्यही भएर भाइ यो यहाँभित्रको चिज जति दिन आए पनि राखिदिनुपर्छ भनेको। उसले चाहिँ के भन्यो भन्दाखेरि लास्टमा सुरुमा चाहिँ मैले बाहिरै भेटेको भनेको भने गऱ्यो क्या, मैले देखिनँ भनेर उसले यहीँ थियो।
तर भरे चाहिँ यहीँ थियो होइन।
अनि मैले नढाँट भाइ भन्दाखेरि पनि धेरै हामी विवाद पनि भएको छ त्यसमा।
ए विवाद पनि भयो, तपाईँले नगरेको उहाँले लानुहुनेछ।
मैले चाहिँ भने मैले त्यति नगरेको भए यो भाइले लान्थ्यो बिचरा भएर उसले आफै भन्यो दिदी मैले थोरै थोरै झुट बोलेको, थाहा भएन त्यो चाहिँ।
त्यो बिक्री पनि त हुँदैन होला नि त त्यो सुन, हुन्छ र?
अनि भाइले चाहिँ अलिकति ढाँट्यो पनि क्या थोरै, नढाँट भाइ।
बिक्री हुन्छ?
बिक्री सुन त बिक्री भइहाल्छ नि, होइन?
हुँदैन होला हौ बिल बिनाको त
बिल बिनाको पनि सुन बिक्री हुन्छ।
हुन्छ र?
हुन्छ हुन्छ हुन्छ।
म चाहिँ किन्दिनँ।
म चाहिँ यो भित्र भेटेको चिजहरू चाहिँ सबै दिइहालौँ भन्ने हुन्छ र भाइ तैँले जहाँ भेटे पनि यहाँभित्र भेटिस् यो चाहिँ लानु पाउँदैनस् तैँले, म राखिदिन्छु, मैले राख्छु, मैले राखेर पनि के गर्ने, तैँले राखेर पनि के गर्ने, यो चाहिँ हामीले एक दिन राखेर चाहिँ हामीले नगरपालिकालाई बुझाउनुपर्छ भन्ने मनमा राख्यो भरे यहाँको दाइले पनि भन्यो तिमीहरू उता, म चाहिँ यहाँ दिदीलाई छोडिदिएर गएँ छुट्टी भएर, अनि दिदीले चाहिँ फेरि उता राजदाईलाई दिनुभएछ, राजदाईले राखिदिनु भएको थियो। अनि रामदाईले भन्यो उता यति नगर, त्यो सुन जस्तो कुरा राख्नुपर्छ कि नगरपालिकालाई दिनु भनेर मैले नगरपालिका बहिनीलाई दिएको थिएँ, राखिदिनु सुरक्षित भनेर।
ए सुरक्षित छ, नगर प्रहरीसँग सुरक्षित छ सुन होइन त?
अब यहाँ सुरक्षित छैन नि त, नगर प्रहरीसँग छ हजुर। न अनि
ल हामी यति नै बुझौँ कुरो होइन?
अब अहिले कसैले हराउनु भएको छ भने चाहिँ यही काउन्टरमा, यही घुम्न आउनु हुँदाखेरि यही काउन्टरमा अनु बहिनीलाई सम्पर्क राख्दा पनि भयो, होइन भने चाहिँ हाम्रो नगर प्रहरी हवलदार अस्मिता जिमीले चाहिँ सुरक्षित तरिकाले राखिदिनु भएको छ। जहिलेसम्म उहाँहरूलाई आउनुहुन्न त्यतिन्जेलसम्म सुरक्षित रहन्छ।
हेर्नुहोस् त दर्शकवृन्द, यहाँनिर चाहिँ इमान्दारिता देखियो, किनभने सुन जस्तो कुरा हो, यहाँ आउँदाखेरि हराएछ अचानकले, कसको हो त्यो सुन होइन? तपाईँहरूले पक्कै पनि त्यो सुन तपाईँको हो भने नक्कली मान्छे नआउनु होला, सत्यको चाहिँ सक्कली चाहिँ तपाईँले सुन हराएको प्रमाणसहित आउनुभयो भने तपाईँको सुन सुरक्षित छ, तपाईँले त्यो सुन लिएर जान सक्नुहुनेछ।